यहाँहरूलाई ताम्बा र सङ्गीत, पहिला म ताम्बाको कुरा गर्छु। ताम्बाको कुरा यहाँहरूले हिजो अस्तिदेखि नै सुरुवातदेखि नै सुनिराख्नु भएको छ र यहाँहरूलाई पनि ज्ञान छ ताम्बा के हो, ताम्बा कस्तो हो, ताम्बा कस्तो हुनुपर्छ भन्ने कुराहरू यहाँहरूले जानिसक्नु भएको छ, बुझिसक्नु भएको छ। तर पनि मैले यहाँहरूको माझमा यो बुदागत रूपमा ताम्बा हुनको लागि के के कुरा चाहिन्छ त? ताम्बा सिङ्गी रेम्बोर्चे भन्छ नि त, हैन, लामा रेम्बोर्चे भन्छ। लामा रेम्बोर्चे किन हुन्छ त भन्दाखेरि चाहिँ बुद्धिस्ट फिलोसोफीको चाहिँ सबै ज्ञानहरू हासिल गरिसकेपछि मात्रै उहाँ लामा रेम्बोर्चे हुन्छ नि। हो, त्यस्तै ताम्बा रेम्बोर्चे हुनको लागि पनि खालि डम्फु बजाउन जानेर, हैन, खालि टुङ्ना मात्रै बजाउन जानेर गीत गाएर मात्रै भएन नि। ताम्बा रेम्बोर्चे हुनको लागि के के कुराहरू चाहिन्छ त? कस्तो मान्छेलाई हामी ताम्बा रेम्बोर्चे भन्छौँ अथवा म्रावै सिङ्गी रेम्बोर्चे भन्छौँ भन्ने कुराहरू त यहाँहरूले चर्चा गरिसक्नु भएको छ, अघिल्लो प्रशिक्षकहरूले पनि भनिसक्नु भएको छ। तैपनि यहाँहरूको माझमा फेरि पनि मैले बुदागत रूपमा ताम्बा रेम्बोर्जे हुनको लागि चाहिँ के के कुराको चाहिँ आवश्यकता छ भन्ने कुरा यहाँहरूमा आज मैले राख्न चाहेँ। यहाँ बुदागत रूपमा रहेको छ ताम्बामा हुनुपर्ने विशेषताहरू। ताम्बामा चाहिँ विशेषता के के हुनु पर्थ्यो भने चाहिँ ताम्बामा चाहिँ इतिहासको ज्ञाता हुनु पर्यो। ताम्बा हैन, तामाङ इतिहास चाहिँ उसले सबै जानेको हुनु पर्यो। र अर्को कुरो संस्कृतिको विज्ञ, तामाङ संस्कृतिको चाहिँ जन्मदेखि मरणसम्म गर्ने विभिन्न क्रियाकलापहरूको सबैको चाहिँ विज्ञ हुनु पर्यो है। संस्कृतिको इतिहासको ज्ञाता भन्ने बित्तिकै के के हुनु पर्यो? हिजो दावाङ्गेल ज्यूले गीत गाउँदै पृथ्वीको सृष्टिदेखि हैन मानव विकासदेखिको कुराहरू गीतमा गाउनु भएको थियो नि। हो, त्यो कुराहरूको पृथ्वीको सृष्टिदेखि मानव विकासदेखि सबै कुराको ज्ञान, इतिहास, तामाङ इतिहासको ज्ञाता। दुई नम्बरमा संस्कृतिको विज्ञ, तामाङ संस्कृति भनेको जन्मदेखि मरणसम्मको चाहिँ सबै क्रियाकलापको चाहिँ विज्ञ हुनु पर्यो। अलिअलि जानेर भएन, विज्ञ हुनु पर्यो ताम्बा सिङ्गी रेम्बोर्जे हुनलाई।